नमस्ते, म हरि लामिछाने स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। आज वैशाख 8 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 7.75 अङ्कले घटेर नेप्से इन्डेक्स 2698 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 8 अर्ब 77 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। क्लियरली यहाँ अपडेट भएको छैन यो क्यान्डल। नेप्सेमा आज पनि एउटा बेरिज क्यान्डल नै बनेको छ। हिजो पनि एउटा बेरिज क्यान्डल थियो र त्यसको कन्टिन्युएसन चाहिँ आज बनेको छ। 2700 भन्दा बजार तल क्लोज गरेको छ। कारोबार रकम हिजोको भन्दा थोरैकै बढी आए पनि एभरेज कारोबार रकमभन्दा माथि नै छ र विगत के 4-5 दिन 5-6 दिनको एभरेज कारोबार रेन्जमा नै रहेको छ। करिब 9 अर्बको कारोबारलाई सकारात्मक रूपमा हामी लिन सक्छौँ र 20 दिनको एभरेज कारोबार रकमभन्दा चाहिँ माथि नै छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा मार्केट तेज फल भएको थियो र एउटा सुरुमै तेज घटेर एउटा लो क्रिएट गरिसकेपछि भने, डे लो क्रिएट गरिसकेपछि भने बजार एउटा एग्रेसिभली राइज गर्ने प्रयास पनि गरेको थियो। बजार सिधा माथि गएर डे हाई क्रिएट गरेको देखिन्छ। त्यसपछि भने बजार फेरि पनि तलतिर आएको थियो। दोहोऱ्याएर माथि जाँदा बजार खासै माथि जान नसकेपछि फेरि घटेर तल आएर चाहिँ बन्द भएको छ। ओभरअलमा 7 पोइन्ट जतिको गिरावट छ र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्ने हो भने चाहिँ स्ट्रक्चर वाइज चाहिँ लोवर टाइम फ्रेममा पनि अहिलेसम्मको स्ट्रक्चर चाहिँ पोजिटिभ नै छ। यसरी बजार माथितिरै गइरहेको जान खोजिरहेको अवस्थामा चाहिँ देखिन्छ स्ट्रक्चर वाइज। जबसम्म यो 2650लाई ब्रेक गर्दैन, हिजो सेयर गरेको थिएँ, 2650लाई ब्रेक नगरुन्जेलसम्म मार्केट स्ट्रक्चर यसरी पोजिटिभ नै रहन्छ, माथितिर जान सक्ने चान्सेस चाहिँ रहन्छ भनेर हामीले हेर्न सक्छौँ। तर यो बिचमा बजारलाई हेर्ने हो भने चाहिँ यसरी बढेको बजार चाहिँ माथि गइरहेको मार्केट चाहिँ माथितिरको मोमेन्टम लुज गरेर तलतिर चाहिँ जान खोजेको तल गइरहेको प्याटर्नमा छ र बजार एक लेभलमा तल आएर चाहिँ माथि जान खोज्दा अगाडिको हाईलाई पार नगरिकन फेरि तल जान खोजिरहेको छ। यसले चाहिँ कतै डाउन ट्रेन्डको च्यानल बनाउँदै फेरि बजार तलतिर जाने हो कि भन्ने एउटा डर चाहिँ सिर्जना गरेको छ। अब 15 मिनट्स टाइम फ्रेममा 2685लाई ब्रेक नगर्दासम्म still structure wise market positive नै देखिन्छ। 2685लाई ब्रेक गरेर तल नगएसम्म चाहिँ खासै त्यति नेगेटिभ मार्केट देखिँदैन। तर हामीले यहाँनिर हेर्नुपर्ने कुरा चाहिँ के छ भने मार्केटले चाहिँ यसरी एक लेभलमा राइज गरिसकेपछि एउटा करेक्सन दिएर माथि जान खोजेको थियो, तर माथितिर चाहिँ बजारले माथि गएर अगाडिको हाईलाई पार नगर्दै नपुग्दै बजार चाहिँ फेरि यहाँबाट तल चाहिँ फल हुन खोजिरहेको छ। यसले चाहिँ मार्केट अलिकति केही तलतिर चाहिँ जान खोजेको हो कि माथितिरको मोमेन्टम सकाएर फेरि एउटा चाहिँ करेक्सन लम्बिन खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ गरेको छ। यसको कन्फर्मेसनको लागि जुन आजको दिनमा मार्केटले क्रिएट गरेको लो छ 2691मा, सो 2691 भन्दा बजार तल गयो भने चाहिँ यो 2650ले यसलाई नै ब्रेक गर्दै बजार तलतिर जान सक्ने चान्सेस चाहिँ हुन्छ। सो 2685 भन्दा मार्केट माथिको मार्केट के पोजिटिभ रूपमा हामीले लिए पनि ओभरअलमा बजार चाहिँ एक लेभलमा माथितिरको जुन तलबाट माथि गइरहेको च्यानल छ, अप ट्रेन्डको च्यानल सकाएर चाहिँ डाउन ट्रेन्डको च्यानल क्याच गर्ने हो कि भन्ने खालको चाहिँ प्याटर्न देखिएको छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। र अहिले नयाँ वर्ष सुरुवात भएको छ, नयाँ वर्षको सुरुसँगै हजुरहरूलाई कोर्स गर्न इन्ट्रेस्टेड हुने साथीहरूलाई फीमा चाहिँ डिस्काउन्ट रहेको छ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। फीमा चाहिँ 25% डिस्काउन्ट रहेको छ। If you are interested यथाशीघ्र सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा आज जुन सुरुवाती चरणमा एउटा क्यान्डल बन्यो, दोस्रो क्यान्डल एकदम राम्रो बुलिस।
हाइली बुलिस सेन्टिमेन्ट बोक्ने खालको क्यान्डल बनेको थियो, तर त्यो क्यान्डल खासै भ्यालिड हुन सकेन। लगतै सेकेन्ड क्यान्डल पनि माथि जान सकेन, त्यसपछि तल झरेको देखिन्छ र तल मार्केट चाहिँ तेज घटेको बजार माथितिर जान खोज्दा माथि जान नसकेर फेरि तल जान खोजेको हो कि भन्ने खालको जुन लोवर टाइम फ्रेमको स्ट्रक्चर छ त्यो टाइपको प्याटर्न हो कि भन्ने खालको चाहिँ स्ट्रक्चर देखिएको छ। तर ओभरअलमा अगाडि नै सेयर गरेको कुरा के हो भने बजारले चाहिँ जबसम्म यो 2740लाई पार गरेर माथि जाँदैन तबसम्म मार्केटको तलतिरको चान्स चाहिँ उत्तिकै रहन्छ भन्ने कुरा थियो। बजार चाहिँ अहिले माथि जान नसकेपछि चाहिँ तलतिर जान खोजिरहेको छ। सो मार्केटको चाहिँ यसरी मार्केटले चाहिँ माथि यहीँबाट चाहिँ बजार खास तल झर्न खोजेको थियो, तर एकरो बजार तल झरेन, फेरि द्वारा माथि जाँदा अगाडिको आइभन्दा माथि जान नसकेपछि चाहिँ यसले माथितिरको मोमेन्टम लुज भएर कतै तलतिर जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन गर्छ। सो आवरली टाइम फ्रेममा चाहिँ मार्केट यसो हेर्दा साइडवेज बसेको देखे पनि डाउन साइड तलतिर जान खोज्ने खालको चाहिँ स्ट्रक्चर हो कि भन्ने किसिमले हेर्न सकिन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज पनि एउटा बेरिस क्यान्डल बनेको छ, अगाडिको क्यान्डलभन्दा तलतिर नै बजार बन्द भएको छ। यसले चाहिँ बजार एक लेभलमा फेरि पनि करेक्सनमा जान खोजेको इन्डिकेट गर्छ र सर्फेसली हेर्ने भने चाहिँ हामीले यहाँ के हेर्न सक्छौँ, बजार एक लेभलमा राइज भयो, एउटा करेक्सन दिएर फेरि माथि जान खोज्दा अगाडिको हाईभन्दा माथि एक्सिट गर्न नसकेपछि, माथि जान नसकेपछि नै बजार फेरि पनि यसरी डाउन नै जान खोजेको हो कि भन्ने हिसाबले हामी यहाँ लिन सक्छौँ। महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरहरूलाई भिडियो मन परिरहेको छ भने भिडियो लाइक गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै इन्फर्मेसन राख्नुभन्दा अगाडि एउटा जानकारी गर्न चाहन्छु। यो भिडियोको डिस्क्रिप्सनमा तथा कमेन्ट बक्समा चाहिँ फेसबुक, इन्स्टाग्राम र टिकटकको लिङ्क रहेको छ। यदि हजुरहरू विभिन्न सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने कृपया त्यो लिङ्कमा क्लिक गरेर जोडिन सक्नुहुनेछ अथवा फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा स्मार्ट स्टक नलेज भनेर टाइप गरेर पनि हजुरहरू जोडिन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा अथवा कमेन्ट बक्समा चाहिँ हजुरहरूले लिङ्क भेट्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ जोडिनु होला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स तथा इन्फर्मेसन प्रोभाइड गर्ने प्रयास गरिरहेको छु, सो कृपया फलो गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र अब जानकारीतर्फ जाउँ। बजार अहिले केही साइडवेज जस्तो देखिएको छ ओभरअलमा। केही ठुलो स्ट्रक्चरमा हेर्ने हो भने पनि ठुलो टाइम केही हप्ता अगाडिदेखि हेर्ने हो भने पनि ओभरअलमा बजार चाहिँ एउटा साइडवेज जुन एउटा इम्पल्सिभ डाउन भइसकेपछि बजार 2-3 दिन बढेर चाहिँ त्यसपछि एउटै रेन्जमा चाहिँ मार्केट खेलिरहेको छ। तर यो बिचमा कतिपय स्टक र कतिपय सेक्टरहरूले चाहिँ एकदम ठुलो पर्फर्मेन्स चाहिँ गरिरहेको देखिन्छ। सो नेप्से इन्डेक्सको एनालाइसिस छँदै नै छ, यसले बजार कतातिर जान सक्छ, मोर प्रोबेबल के छ, मार्केट सेन्टिमेन्ट के छ, मार्केट साइकोलोजी के छ भन्ने कुरा हामीले यहाँबाट फाइन्ड आउट गरे पनि पार्टिकुलर स्टकलाई चाहिँ ट्र्याक गरेर पार्टिकुलर स्टकको चार्ट एनालाइसिस गरेर चाहिँ लगानीको योजना बनाउनु चाहिँ बुद्धिमानी हुन्छ। किनभने आज बजार घटिरहँदा पनि कतिपय स्टक्सहरू चाहिँ सर्किट लेभलमा नै कारोबार भइरहेको देखिन्छ। कतिपय स्टक्सहरू 4%, 5%, 6% धेरै धेरै पर्सेन्टेजले बढिरहेको देखिन्छ भने बजार साइडवेज मात्र हुँदा पनि कतिपय स्टक्सहरू चाहिँ अलि ठुलो पर्सेन्टेजले घटेको देखिन्छ। सो स्टक्सहरूको पर्फर्मेन्स हेरेर आफ्नो लगानीको रणनीति बनाउनु भयो भने पक्कै पनि यसले फाइदा गर्छ। विशेष गरी मार्केटमा टप टर्नओभर, टप भोल्युममा आएका स्टक्सहरू नोटिस गर्नुभयो भने त्यहाँबाट हजुरहरूलाई केही स्टक सेलेक्सन गर्न चाहिँ सहयोग हुन्छ। र यो सम्बन्धी मैले भिडियो पनि बनाइसकेको छु, त्यो भिडियो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यो भिडियो म यहाँ राखिदिनेछु, लास्टमा हेर्न सक्नुहुन्छ। ओके, अब कन्क्लुजन भन्नुपर्दा चाहिँ बजारले चाहिँ एउटा डाउन साइडको च्यानल क्रिएट गर्न खोजेको जस्तो देखिन्छ। 2685लाई ब्रेक गरेर बजार तलतिर जान्छ भने चाहिँ एक लेभलमा बजार फेरि फल हुने हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। भने माथितिर जान्छ भन्नको लागि माथिको टार्गेट सेट गर्नको लागि चाहिँ 2740लाई पार गरेर माथि क्यान्डल क्लोज गरिसकेपछि मात्र हामीले चाहिँ माथितिरको 2900तिरको टार्गेट चाहिँ सेट गर्न मिल्छ। सो अगाडि पनि भनेको थिएँ, क्लियरली मार्केटले अगाडिको हाईलाई पार नगरेसम्म माथिको टार्गेट सेट गर्न मिल्दैन भनेर अहिलेसम्म चाहिँ मार्केटले माथितिरको हाई नै पार गर्न सकेको छैन। अगाडिको हाई नै पार गर्न नसकेको हुनाले बजारको माथिको टार्गेट सेट गर्न मिल्दैन र मार्केट चाहिँ सिम्स माथि जान नसकेपछि फेरि तल जाने हो कि भन्ने डर चाहिँ छ। सो लोवर टाइम फ्रेममा मार्केटले डाउन साइडको स्ट्रक्चर ब्रेक गर्दै तल गयो भने चाहिँ नेप्से इन्डेक्स चाहिँ अलिकति केही तलतिर जान सक्ने चान्सेसहरू बढ्न सक्छ। तर फेरि पनि रिमाइन्ड गराएँ, स्टक पार्टिकुलर स्टकको लाई चाहिँ फलो गरेर आफ्नो ट्रेडिङ बनाउनु भयो भने पक्कै पनि राम्रो हुनसक्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।